हर्क साम्पाङको एक दुईजनालाई आँसु लाग्दैछ। हर्क साम्पाङजी तपाईँ पनि हतार नगर्नुहोस्, तपाईँ पनि हतार नगर्नुहोस्। अन्तरिम सरकार 6 महिनाको खाने होइन, तपाईँ त 6 वर्षको खानुहोस् होइन। हाम्रो त्यो इच्छा छ क्या, हर्क साम्पाङलाई 6 महिनाको प्रधानमन्त्री हामी देख्न चाहँदैनौँ, 6 महिनाको गृहमन्त्री देख्न चाहँदैनौँ हामी। 6 वर्षको होस् कार्यकाल, 5 वर्षसम्मको होस्। तर अस्ति हस्पिटलमा जाने मेरो परिस्थिति नै त्यस्तो एकदम भनौँ न, अलि हामीलाई पनि अगाडि पछाडि मान्छेहरूले चियो चर्चा गर्ने होइन। झाँक्री र माताको अधिकारलाई चाहिँ सुरक्षित गर्नु सरकार। दसैँको बिच छ यो महान चाड, एक गाँस मिठो खाउँ बाउआमासँग भनेको बेलामा कसैको कोख रित्तिएको छ, not the joking. जलायो पुग्यो होइन, अरूको सम्पत्ति जलाउन कति मजा आउँदो रहेछ, अरूको सम्पत्ति जलाउनलाई कति आनन्द आउँदो रहेछ। भोलि तिम्रा पनि दिन आउँछ, लेखेर राख्नुहोस्। अब चाइना जाऊ, इन्डिया जाऊ, जापान जाऊ होइन, दुबई जाऊ, भातभटिनी हेर्न। नेपालमा भातभटिनी छैन, खायौ त तिमीहरूले, सकायौ। युवाले जलाएको होइन, जेएनजीले जलाएको होइन, यो कुरा चाहिँ ढुक्क हुनुहोस्।
गुरु थोरै
तपाईँ हर्क साम्पाङ विरोधी हो, तपाईँलाई अहिले भर्खरै यहाँ काँडे तार हानिन्छ नि, फेरि जनता बोलाइन्छ नि फेरि यहाँ। अहिले तपाईँ यस्तरी बेजत गरेर नबस्नु नि फेरि पत्रकारज्यू, कसको मन्दिरभित्र आएर तपाईँले भन्दै हुनुहुन्छ नि फेरि।
होइन, ढुङ्गा बोक्दैमा के विकास हुन्छ?
तपाईँ जस्तो देशको चौथो अङ्ग भएर यस्तो बोल्न पाइन्छ? समाज भड्काउने।
उहाँले त निर्देशन दिने होला नि।
आज तपाईँहरू जस्ताले गरेर आज सिंहदरबार जल्यो, त्यहाँ पत्रकारको नि हात छ कि क्या हो?
तपाईँ जस्तो अराजक व्यक्तिले गर्दा जल्यो।
तपाईँ अराजकता, तपाईँको शाखा सन्तानै अराजकता। ला इतिहास जीवित छ त पत्रकारज्यू।
धेरै छ नि त भिडियो।
हर्क साम्पाङले ढुङ्गा बोकेर हेर्नु न त्यहाँ धरान कस्तो बनायो, स्वर्ग बनायो त।
कस्तो बनायो खै, कहाँ छ त्यो स्वर्ग भन्नु?
तपाईँ जानु नै भएको छैन धरान भने अझै नाम सुने होला तपाईँले त युट्युबतिर, यस्तै तपाईँले सामाजिक सञ्जालतिर नाम सुन्नुभयो होला। हर्क साम्पाङको छेउमा पनि पुग्नु भएको छैन होला तपाईँ। बिए मास्टर तपाईँ भन्नु न त, तपाईँ यतिसम्मको पत्र, तपाईँ चतुर सतुर नभन्नु न, मेरो नाम नबिगार्नुहोस् न।
तपाईँ चलाक हुनुहुन्छ त, तपाईँ यति बाठो हुनुहुन्छ, तपाईँ यत्तिकै चतुर हुनुहुन्छ तपाईँ।
म डाक्टर प्रकाश भुजेल है, आज राष्ट्र अन्तर्राष्ट्रियले मान्य मान्छे। तपाईँ जस्ता एक दुईजनाले आएर मलाई यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ भने म त्यो ठाउँमा पुगेँ भने पहिलो कारबाही तपाईँहरूलाई पर्ला फेरि। भोलि चाहिँ युवा जेनजी पुस्ताले चाहिँ प्रकाश भुजेल पनि राम्रो मान्छे हो हामी राख्छौँ भनेर बोलायो भने म जान्न होला त। पत्रकारको विषयमा प पनि पढाए छैन, त्यसलाई लर सञ्चार मन्त्री बनाइदिएछ। अनि ए केही अलिकति भिडियो हाल्न पाएन, उनीहरूको च्यानलै बन्द गरिदिने, अब ताल पऱ्यो लर पत्रकारलाई लर 5-6 महिना थुनिदिने। यो अलिकति अराजकता चाहिँ भएको हो, तर पत्रकारको मन्त्री चाहिँ एउटा बनाउनै पर्छ ल। आज ऊर्जा मन्त्री देख्नु भन कुलमान घिसिङज्यू बिना सेक्रेटी सिंहदरबारबाट सर र यता माइती घर मण्डलापट्टि आउनु लाग्नु भएको थियो। म आफै स्वयं छेउमा थिएँ, उहाँको गाडी पुरानो गाडी थियो, भित्र मजाले बस्नु भएको, सेक्रेटी छैन, अचम्म ट्राफिक लाइनको पालना गरेर बस्नु भएको थियो। अब हिजो जेनजी भाइ बहिनीहरूलाई गोली ठोक्दै थियो, अब बुढाहरूको काला छ भने जान्छन् रोडतिर। यो अब पालोको पैँचो ठोकिदिनु बेर लाग्दैन, त्यही भएर अलिकति विचार गरेरै जानु होला। सिंहदरबार जले, अब दुई चिज बाँकी छ क्या, दुईटा चिज मात्र।
अब के के जल्न बाँकी छन्?
एउटा पशुपतिनाथ र बौद्धनाथ, शम्भुनाथ र जबसम्म नारायणहिटी दरबारभित्र राखेको शिरपेच त्यो हिरा छ क्या, त्यहाँ स्वयं भगवान शिवको, भगवान विष्णु भगवानको अवतार छ क्या त्यहाँभित्र। त्यही भएर त्यहाँ जेनजीले पनि आँट गरेनन् छुन त्यहाँ छुए कि मान्छे मरिहाल्छ। पशुपतिनाथको पनि त्यो कुदृष्टि लगाएर को को गए तिनीहरूको नरसंहार फेरि हुन्छ।
हामीसँग कुराकानीका लागि झाँक्री प्रकाश भुजेल हुनुहुन्छ र अहिले उहाँले जति पनि जेएनजीका घाइते परिवारहरूलाई सहयोग गर्दै आउनु भएको छ र साथसाथै अहिले पछिल्लो समय सामाजिक सेवामा सक्रियताका साथ लागि पर्नु भएको छ र अहिले जुन उहाँले धामी झाँक्री बाट उहाँले सेवा प्रदान गर्दै पनि आउनु भएको छ र म बाँकी कुराकानी उहाँसँग गर्नेछु। नमस्कार है गुरु,
नमस्ते, जय शम्भो।
के छ गुरु, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, तपाईँहरूको आशीर्वाद र यो दुःखदमय घडीमा सबै नेपालीलाई आफ्नो ठाउँबाट सक्ने सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्छु।
तपाईँले जेएनजीका जति पनि घाइते जो गोली लाएर जो चाहिँ अब खान पाउनु भएको थिएन, जो चाहिँ एकदमै समस्यामा हुनुहुन्थ्यो, जसको चाहिँ अब क्रिया गर्न खर्चै थिएन, उहाँहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो है?
एकदमै त्यो परिस्थिति हामी त्यहाँ भित्रै गएर हेऱ्यौँ, हामी सहयोग त गऱ्यौँ, तर कस्तो मान्छेलाई गर्ने भन्ने कुरा हो क्या सहयोग। तर हामीले गएर घरमा हेर्दा एक गाँस खानालाई पनि गाह्रो बिचरा होइन, त्यो घर भाडा तिर्न नसकेको, त्यस्तै आपद, त्यस्तै विपद परेका त्यस्तै त्यस्ता मान्छेहरूलाई सहयोग गर्नु नै त्यो नै हाम्रो मानवता हो।
के छ, कस्तो कस्तो पीडितहरू थिए त्यहाँनिर, अनि त्यसपछि तपाईँले अब सहयोग चाहिँ कुन हिसाबले गर्नुभयो गुरु?
मैले सहयोग कुन हिसाबले गरेँ भन्दाखेरि उहाँहरूलाई जुन आर्थिक स्थिति कमजोर भएको मान्छेलाई मैले सहयोग गर्नुपर्छ। नेपाल तान्त्रिक झाँक्रीसँग विशेषता नै त्यही हो। आज म पोखरा पुग्नुपर्ने मान्छे, अहिले यो भनौँ न तपाईँहरूले आउनुभयो, यो विषयमा केही एक दुई शब्द बोलिदिउँ न भनेर म यो असोज महिनाको 1 गतेदेखिबाट आजबाट हामी 7 गतेसम्म पोखरामा सेवा दिन्छौँ। त्यहाँपछि हामी चितवनमा 10, 11 गते, 14 गतेसम्म हामी पोखरामा दिएर काठमाडौँ आउँछौँ। र यस्तो बेलामा हामीले किन सेवा दिइरहेछौँ भन्दाखेरि हामीलाई कसैले माया गरेर कसैले हामीलाई दान दक्षिणा दिन्छ भने ती दान दक्षिणा ल्याएर हामी यस्तै दिनदुखीलाई हामी दिन्छौँ। त्यही भएर अहिले म पोखरा जानुपर्ने मान्छे आज 1 गते मेरो टोलीहरू गइसकेको छ। अब म तपाईँहरू यो इन्टरभ्यू सकिने साथ लगभग म 2-3 बजे मेरो पनि पोखराको यात्रा छ। हामी पोखरामा गएर लगभग 7 दिनसम्म, आज 1 गतेबाट 7-8 गतेसम्म हामी पोखरामा हुन्छौँ। अनि त्यहाँबाट आएका दान दक्षिणाले चाहिँ हामी दिनदुखीलाई नै दसैँमा घर जान नपाएका, बेखर्ची भएका, बाटोमा दसैँ मनाउनको लागि छटपटेर बसेको मान्छेलाई एक छाक मिठो खुवाउनलाई नेपाल तान्त्रिक झाँक्री सङ्घले यो ठुलो काम गरेर लागेको छ।
तपाईँले कतिजना जति शहीद परिवार र घाइते परिवार जति पनि जेएनजीहरूलाई सहयोग गर्नुभयो?
मैले 7 जना जतिलाई गरेको छु। अझै हस्पिटलबाट मलाई वीर हस्पिटलबाट विभिन्न ट्रमा सेन्टरबाट मलाई फोन आइरहेको छ, के के कुन कुन हस्पिटल हो, म त गएको छैन। हस्पिटलमा म गएँ, तर अस्ति हस्पिटलमा जाने मेरो परिस्थिति नै त्यस्तो एकदम भनौँ न अलि हामीलाई पनि अगाडि पछाडि मान्छेहरूले चियो चर्चा गर्ने होइन, अब एउटालाई सहयोग गरे अर्कोलाई नदिँदा ए यस्तो उस्तो भन्ने मान्छेहरू त्यस्तो लागेपछि मैले हस्पिटलमा चाहिँ कमै मान्छेलाई भेटेको छु। तर म घर घरमा चाहिँ मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ घर घरमा पुगेर मैले चाहिँ सेवा दिइरहेको छु। पक्कै नै यसको मूल्याङ्कन अबका सरकारले हामीलाई पनि केही राहत स्वरूप दिनेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामी सरकारलाई पैसाले सरकारलाई त्योले भन्दैनौँ, झाँक्री र माताको अधिकारलाई चाहिँ सुरक्षित गर्नु सरकार। हामी तपाईँहरूको विषयमा बोल्दैनौँ, मुखमा टेप लगाएर राखेका जसरी बस्नेछौँ, सत्य तथ्य निष्पक्ष रूपमा बोल्नेछौँ। झाँक्रीको इतिहासलाई जीवित राख्नको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घले गरेको योगदानको उचित सम्मान कदर चाहिँ नेपाल सरकारले गरियोस्। हामी कुनै सरकार जो आए पनि हामीलाई होइन, हामीलाई कुनै भनौँ न हामीलाई टाउको दुखाइ छैन, तर यहाँनिर युवाले रोजगार पाउनु पर्यो, आफ्नै देशमा घाँस बाँस कपासको व्यवस्था हुन पर्यो, भ्रष्टाचार हुन भएन, कुनै पनि जातित्वमा जानु भएन, धर्ममा जानु भएन, एकदमै निष्पक्ष रूपमा छानबिन हुनपर्छ। कसैको खल्तीमा राखेको जसरी अड्डा अदालत पहिलाको जस्तो हुनु भएन। अब सबै चिज जनताकै हातमा, जनता नै जनार्दनको हातमा चाहिँ सुम्पिएर अबको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबैले निष्पक्ष रूपमा पावर, कसैको पावर नलाग्ने गरी हर्क साम्पाङको आँसु लाग्छ। फेरि हर्क साम्पाङको एक दुईजनालाई आँसु लाग्दैछ, किनकि हर्क साम्पाङ देशभक्त, हर्क साम्पाङ मेयर भए पनि बिचरा बाइकमा चढेर धरानलाई उज्यालो नेपाल बनाउनको लागि धरानलाई मात्र होइन आज विश्वलाई चिनाइरहेको छ। मेयर त टन्नै छ त नेपालभरि, तर अरू मेयरको चर्चा छैन, हर्क साम्पाङको चर्चा छ होइन। किन चर्चा छ त हर्क साम्पाङको? हर्क साम्पाङको कामको चर्चा छ होइन, उसको नामै ब्रान्ड छ। हर्क साम्पाङको आँसु रुवाएको छ। हर्क साम्पाङजी तपाईँ पनि हतार नगर्नुहोस्, तपाईँ पनि हतार नगर्नुहोस्। अन्तरिम सरकार 6 महिनाको खाने होइन, तपाईँ त 6 वर्षको खानुहोस् होइन। हाम्रो त्यो इच्छा छ क्या, हर्क साम्पाङलाई 6 महिनाको प्रधानमन्त्री हामी देख्न चाहँदैनौँ, 6 महिनाको गृहमन्त्री देख्न चाहँदैनौँ हामी। 6 वर्षको होस् कार्यकाल, 5 वर्षसम्मको होस्, ताकि मजाले काम गर्ने उहाँसँग उहाँलाई जनताले साथ दिने समय होस्। 6 महिनामा केही गर्न सक्दैन कसैले, कुनै नेताले गर्न सक्दैन 6 महिनामा। 6 महिनामा माला लगाउँदै र नमस्ते गर्दैखेरि दिन जानेछ होइन। काम गर्न दिनुहोस् होइन, काम गर्न दिन पर्यो। अहिले पनि म अहिलेका प्रधानमन्त्रीज्यूलाई नि भन्छु, उहाँलाई काम गर्न दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्। युवा साथी हो, तपाईँहरू मन्त्री बन्छु भनेर त्यहाँ हो हल्ला गरेर रोडमा रोडमा आन्दोलन गर्दैछन् नि त्यो मन्त्री पाउनको लागि, तिनीहरूलाई कारवाही गर्नुहोस्। यिनीहरू हो देश बिगार्ने भडुवाहरू, होइन? घोडा टेकिसक्यो त सरकारले, होइन? लखाटिसक्यो त सरकारलाई, अब के चाहियो, होइन? दसैँको बिच छ, यो महान चाड, एक गाँस मिठो खाउँ बाउआमासँग भनेको बेलामा कसैको कोख रित्तिएको छ, not the joking, कोख रित्तिएको छ, शान्तिनो कुरा छैन। यत्र यत्र ठुलो भातभटिनीहरू जलेका छन्, यत्र यत्र ठुलो सम्प्रदाय जलेका छन्, उच्च अदालत जिल्ला अदालत जलेका छन्, पुलिस प्रशासनका भवन जलेका छन्। के यो यही हो त? यो विनाश गर्ने कसले गर्यो? विकासको नाममा विनाश किन गरियो? यो सबै छानबिन हुनु पर्यो। छानबिन हुन्छ र हुनुपर्छ। बिचरा एउटा मिनबहादुर गुरुङ, गरिबको छोरा बिचरा, हिजो म जस्तै गरिब, सबै तपाईँहरू जस्तै गरिब, उसले एउटा नाङ्लो पसलदेखिबाट सुरु गरेर गाउँमा, होइन, गाउँमा अहिले पनि उसको गाउँ यता के भन्छ ओखलढुङ्गा, ओखलढुङ्गा त्यस्तो विकट ठाउँमा बिचरा, होइन, त्यहाँदेखिबाट काठमाडौँ आएर एउटा सानो तिनो पसलबाट आज ठुलो ठुलो, होइन, भातभटिनी खोल्यो। कसलाई सेवा आयो? त्यो सुविधा कसलाई पर्यो? आज त्यो भातभटिनी अब जाऊ, अब भातभटिनी छैन नि नेपालमा, जलायो पुग्यो, होइन? अरूको सम्पत्ति जलाउन कति मजा आउँदो रहेछ, अरूको सम्पत्ति जलाउनलाई कति आनन्द आउँदो रहेछ। भोलि तिम्रा पनि दिन आउँछ, लेखेर राख्नुहोस्, ती जलाउनेको पनि दिन आउँछ। त्यो त सिकाएको हो नि, त्यो अरूलाई आफ्नो छोरा छोरीलाई सिकाएको हो। यस्तो काम पनि गर्ने हो।
अनि हर्क साम्पाङ
मिनबहादुर गुरुङको भातभटिनी जलेकोमा म धेरै दुःख छु, किनकि देशको उन्नति प्रगतिलाई त्यो तल राखेको हो। मिनबहादुर गुरुङ जस्ता हजार मान्छे जन्मिन पर्छ कि त्यसरी हजार ठाउँमा चाहिँ भातभटिनी हुनपर्छ, किनकि आज भातभटिनी हेर्नलाई रहर लाग्ने भइसक्यो। अब चाइना जाऊ, इन्डिया जाऊ, जापान जाऊ, होइन, दुबई जाऊ भातभटिनी हेर्न। नेपालमा भातभटिनी छैन। खायौ त तिमीहरूले, सकायौ, ठुला ठुला होटेल जलाएर छाड्यौ, तर के सिद्धियो र खोइ? जले पनि दियो, कति करोडमा बनाएको रहेछ यो बिचरा त्यो होटल, फेरि विदेशीले सहयोग गरिसक्यो, होइन, क्ल्याम गरेर रहेछ। के पायो त? आफ्नै देश जलायो। तर हो, युवाले जलाएको होइन, जेएनजीले जलाएको होइन, यो कुरा चाहिँ ढुक्क हुनुहोस्, घुसपेट हो।
इन्सुरेन्स क्लेम गर्नुभयो गुरु? थोरै गुरु, मेरो अर्को प्रश्न, जस्तो कि हर्क साम्पाङज्यू जुन धरानबाट यता काठमाडौँ आउँदै गर्दा चाहिँ उहाँलाई चाहिँ पदमा लोभ मोह भएर चाहिँ यहाँ काठमाडौँ आयो, प्रधानमन्त्री भनेको त के बन्नका लागि त धेरै कुराको ज्ञान हुनुपर्छ अथवा सहनशील हुनुपर्छ भन्ने कुराहरू गरिरहेका छन् नि,
तपाईँ गलत कुरा गर्नुभयो पत्रकारज्यू, तपाईँ अलिकति होसको दबाई खाएर कुरा गर्नु होला। किन भन्दाखेरि पदको लोभ गरेर हर्क साम्पाङ आएको होइन, होइन? हर्क साम्पाङलाई कुनै पनि लोभ लालच छैन। हर्क साम्पाङलाई कुनै पनि किन आए?
किन आयो त काठमाडौँ? त्यसो भए
युवाले किन बोलाएको? फोन गरेर किन बोलाएको?
कसैले बोला छैन भनेर राख्नु भएको छ।
नचाहेको कुरा नगर्नुहोस् नि फेरि। उसको अहिले पनि फोन चेक गर्नुहोस्, हर्क साम्पाङलाई दिनमा 500 जना भन्दा माथिले फोन गर्छ। हर्क साम्पाङ चाहे भने
हर्क साम्पाङ त धरानको मेयर भएर पानी नेपाली जनताले, धरानका नेपाली जनताले त पानी चाहिरहेका छन् क्या, उनी फेरि यता काठमाडौँ आएर प्रधानमन्त्री बने अथवा अन्य मन्त्री बन्यो भने त त्यो सपना चकनाचुर हुँदैन। जनताको मर्म नबुझ्ने तपाईँ अझ सपोर्ट गर्दै हुनुहुन्छ।
तपाईँ हर्क साम्पाङ विरोधी हो। तपाईँलाई अहिले भर्खरै यहाँ काँडे तार हानिन्छ नि, फेरि जनता बोलाइन्छ नि फेरि यहाँ। अहिले तपाईँ यस्तरी बेइज्जत गरेर नबस्नु नि फेरि पत्रकारज्यू, कसको मन्दिरभित्र आएर तपाईँले भन्दै हुनुहुन्छ नि फेरि। म यस्ता राम्रो मान्छेहरूको सपोर्ट गर्ने मान्छे हुँ, तपाईँले हर्क साम्पाङको बेइज्जत गर्नुहुन्छ भने तपाईँ नचाहेको कुरो नगर्नु।
के छ, भारी बोकेर मात्र सबै निर्माण हुन्छ?
तपाईँले अहिलेसम्म एउटा ढुङ्गा बोक्नु भएको छ, लाज लाग्दैन जे पनि बोल्ने? अहिलेसम्म रोडको एउटा फोहोर उठाएर डस्टबिनमा फाल्नु भएको छ?
तपाईँले फाल्नु भएको छ?
हो, मैले फालेको छु। तपाईँ नचाहेको कुरो नगर्नुहोस् हे पत्रकारज्यू, होसको तपाईँ खानुहोस् है।
कहिले फाल्नुभयो?
तपाईँ बिहोसमा आएर नबोल्नुहोस्।
होइन, ढुङ्गा बोक्दैमा के विकास हुन्छ?
तपाईँ जस्तो देशको चौथो अङ्ग भएर यस्तो बोल्न पाइन्छ? समाज भड्काउने?
उहाँले त निर्देशन दिने होला नि।
आज तपाईँहरू जस्ताले गरेर आज सिंहदरबार जल्यो, त्यहाँ पत्रकारको नि हात छ कि क्या हो?
तपाईँ जस्तो अराजक व्यक्तिले गर्दा जल्यो।
तपाईँ अराजकता, तपाईँको शाखा सन्तानै अराजकता। ला, तपाईँले अर्कालाई अराजकता भन्न मिल्छ? त्यसो भन्न मिल्छ?
प्रकाश भुजेलले पनि अराजक भयो भनेर तपाईँ आउँछ त?
होइन, प्रकाश भुजेलले के अराजकता गर्यो देखाउनुहोस् न त, केही छ प्रमाण तपाईँसँग? तपाईँसँग प्रमाण बिना बोल्ने, हर्क साम्पाङलाई अराजकता भन्ने तपाईँहरूले के आफ्नो के गुटबन्दीको मान्छे लडेर राख्न लाउनु भएको मन्त्री? सक्नुहुन्न नि फेरि।
अन्य व्यक्ति छैनन् राम्रा, त्यसो भए हर्क साम्पाङ जस्तो राम्रा व्यक्ति कोही छैनन्।
को छन् त राम्रा? तपाईँलाई लडेर राखिदिएदेखि खुसी हुनुहुन्छ त तपाईँ? तपाईँलाई चाहियो प्रधानमन्त्री?
राम्रो काम गर्नेलाई चाहियो नि त नि।
प्रकाश भुजेल चाहिँ मन्त्री बन्न पाएन भनेर चाहिँ यहाँ रिस हो क्या हो खासमा?
अहिलेसम्म तपाईँ एउटा चक्लेट अहिलेसम्म तपाईँले बाँड्नु भएको छ पत्रकारज्यू, लाज लाग्नु पर्दैन भने ल भन्नुहोस् त। क्यामेरा बोकेर हिँड्नु भएको छ अहिलेसम्म तपाईँ कति 10 वर्ष भोग्यो अरे पत्रकार भने, अहिलेसम्म रोडमा बसेको एउटा नाङ्गो भोको गरिबलाई एउटा चक्लेट बाँड्नु भएको छ?
किन देखाइन? तपाईँले देख्नुहुन्न रहेछ।
खोइ त कहाँ बाँड्नु भएको छ त? इतिहास जीवित छ त पत्रकारज्यू।
धेरै छ नि त भिडियो।
हर्क साम्पाङले ढुङ्गा बोकेर हेर्नु न त्यहाँ धरान कस्तो बनायो, स्वर्ग बनायो त।
कस्तो बनायो खै, कहाँ छ त्यो स्वर्ग भन्नुहोस्?
तपाईँ जानु नै भएको छैन धरान भने अझै नाम सुने होला तपाईँले त युट्युबतिर, यस्तै तपाईँले सामाजिक सञ्जालतिर नाम सुन्नुभयो होला, हर्क साम्पाङको छेउमा पनि पुग्नु भएको छैन होला तपाईँ। त्यस्तरी बेरत नगर्नुहोस् पत्रकारज्यू। तपाईँहरू जस्तै पत्रकारले गरेर देश भर्खाल्टोमा गएको। आज तपाईँलाई
प्रकाश भुजेल जस्तो व्यक्तिले गर्दा पनि त भर्खारमा गयो होला नि।
देशद्रोही मुद्दामा लाग्ला नि, फेरि विचार गर्नुहोस्। देशद्रोही मुद्दा तपाईँलाई लाउनु पर्ने हो यस्तै कुरा गर्नुहुन्छ भने। युवालाई तपाईँ साथ नदिने, अझै खालि तपाईँ पहिलाकै त्यो मानसिकता बोकेर नहिँड्नु न, सोच बदल्नु न।
अनि मन्त्री के छ, मन्त्री बनाउने कि नबनाउने त हर्क साम्पाङलाई?
कसलाई हो बनाउने तर्फमा तपाईँ लाग्नुहोस्, म लाग्छु, सबै लागौँ न, भनिहाल्छ त नि।
पहिला त प्रधानमन्त्रीको अफर उहाँले माग्नुभयो, अनि फेरि अहिले मन्त्रीमा झर्ने, यो त अलिकति इज्जतको पनि सवाल होला नि।
ए भगवान्, ए तपाईँ मान्छे अलिकति, तपाईँ मान्छे तपाईँसँग मेरो अलि मिल्दै मिल्दैन क्या हो, लेभल मिलेन भने जस्तो कुरा मिल्यो क्या। या एउटा कुरा याद गर्नुहोस् पत्रकार महोदय, उहाँले के गर्न खोजेको थियो भने प्रधानमन्त्री हामी पनि बन्न दिने थिएनौँ उहाँलाई। 6 महिने कार्यकालमा प्रधानमन्त्री न बालेन शाहलाई बन्न दिन्थ्यौँ, न रवि लामिछानेलाई, हामी कसैलाई पनि बन्न दिन्नौँ। अब सुशीला कार्कीजी हुनुहुन्छ, अब 6 महिनापछि उहाँले सुम्पिदिएर जाने त युवालाई हो नि त।
भनेपछि प्रकाश भुजेल पनि अब 6 महिनापछि मन्त्री।
म चाहिँदैन, म जस्तो अनपढ, म जस्तो गवार पढाइ नभए मान्छेलाई तपाईँहरूले मन्त्री नबनाउनुहोस् क्या। पढेका छन् आइए बिए मास्टर।
तपाईँ चलाक हुनुहुन्छ त, तपाईँ यति बाठो हुनुहुन्छ, तपाईँ यत्तिकै चतुर हुनुहुन्छ तपाईँ।
तपाईँ भन्नु न त, तपाईँ यतिसम्मको पत्र, तपाईँ चतुर सतुर नभन्नु न, मेरो नाम नबिगार्नुहोस् न। म डाक्टर प्रकाश भुजेल है, आज राष्ट्र अन्तर्राष्ट्रियले मान्य मान्छे। तपाईँ जस्ता एक दुईजनाले आएर मलाई यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ भने म त्यो ठाउँमा पुगेँ भने पहिलो कारबाही तपाईँहरूलाई पर्ला। फेरि म त्यो ठाउँमा पुगेँ भने एउटा कुरा चाहिँ ढोक्क भरेर राख्नु
भनेपछि तपाईँ पुग्ने लाइनमा हुनुहुन्छ।
होइन। त्यो अब भगवान्ले कहाँसम्म पुऱ्याउँछन्, कसको भाग्य कहाँ देख्न सकिया छ र, होइन नदेखिन्छ, समय परिस्थिति हो। भोलि चाहिँ युवा जेनजी पुस्ताले चाहिँ प्रकाश भुजेल पनि राम्रो मान्छे हो, हामी राख्छौँ भनेर बोलायो भने म जान्न होला त? ल बोलाएर देखाउनु, बोलाउन लाउनुहोस् त, ल एकचोटि बोलाउन लाउनुहोस्, तपाईँको त्यति क्षमता छ भने।
अघि फेरि तपाईँ अनपढ गवार भन्नुहुन्छ, फेरि आफूलाई कहिले म बन्छु भन्नुहुन्छ।
म जाँदै जान्न भने क्या, म जान्न, म जान्न, म मन्त्री खान किन जान्न भन्दाखेरि म जान्न क्या।
तपाईँ जिब्रो चपाएर कुरा नगर्नुहोस् न, क्लियर कुरा भन्नुहोस्।
हेलो पत्रकारज्यू, होइन मुखमा नसिकाउनु न, तपाईँ बोल्नु न, तपाईँ अर्कालाई सिकाउने होइन क्या, उता खस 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 गर्नु हुन्न नि त।
अनि के छ जस्तो कि अहिले जुन मन्त्रीमण्डल पनि लगभग विस्तार हुँदैछ र के छ अहिले जति पनि मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, के छ तपाईँलाई कस्तो लाग्यो?
कुलमान घिसिङज्यूलाई, म कुलमान घिसिङज्यूलाई राम्रोसँग चिन्छु। उहाँलाई मैले लगभग 3 चोटि देखेँ, तर हामी
भेटघाट भएको छैन
भेटघाट भयो। मलाई उहाँले प्रमाणपत्र दिएको पनि मसँग फोटो छ, म केही दिनपछि सार्वजनिक गरौँला। उहाँ त्यतिखेर विद्युतको कार्यकारी के हुनुहुन्थ्यो, त्यतिखेर मलाई चाहिँ प्रमाणपत्र दिनुभयो। अहिले यतैतिर होला मेरो कता अफिसको कता भित्तातिर। कुलमान घिसिङज्यू जस्तो मान्छेलाई 3टा मन्त्री पदको जिम्मेवारी गराउनु गर्नुभएको छ। मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो। कुलमान घिसिङज्यूले पक्कै नै अब युवाको लागि सोच्नुहुन्छ। म ढुक्क छु, उहाँप्रति मलाई कुनै पनि डाउट र कुनै पनि नराम्रो सोचाइ मेरो छैन। कुलमान घिसिङको जय होस्। ल,
गुरु। अब म जेनजी पुस्तातिर लाग्छु। जस्तो कि 23 गते सरकार पक्ष र जेनजीका युवाहरूको भनौँ झडप भयो, त्यसमा धेरै परिवारहरू घाइते छन्, भनौँ त्यहाँ आन्दोलनकारीहरू घाइते छन् र कतिपयको अब मृत्यु भइसकेको अवस्था छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? त्यो झडप हुनुमा चाहिँ धेरै षड्यन्त्रहरू छ भन्ने कुराहरू नै आए, आखिरमा बिचमा सरकार पनि ढल्यो। सरकार ढलिसकेपछि अहिले नयाँ मन्त्री बनाउन मन्त्री प्रधानमन्त्री गठन भइसकेको अवस्था छ। त्यो झडप हुनुमा चाहिँ तपाईँले के देख्नुहुन्छ?
यो झडप हुनुमा मलाई के लाग्छ भने यो टिमुर आफ्नै रागले खुम्चिन्छ। टिमुरको बोट हुन्छ काँडै काँडा भएको, टिमुर आफ्नै रागले चाहिँ चुमुरको पर्छ भने जस्तो यो केही भएको होइन, यो राम्रो भएको देख्न नसकेर एउटा नेताले अर्कोको खुट्टा तानी, अर्को माथि चढ्न गयो अर्कोलाई। मैले त पहिल्यै भनेको थिएँ त, मैले सामाजिक सञ्जालमा पहिल्यै भने होइन, योभन्दा 7 वर्ष पहिलादेखि तपाईँहरूकै युट्युबतिर तपाईँहरूकै पत्रकारले खिचेको भिडियोमा छ त, देश युवालाई दिनु चलाउनको लागि। अब बुवाहरू तपाईँहरू बस्नुहोस्, आनन्दले तपाईँहरू घरमा बस्नुहोस्, पितृ भएका बाउबुवा तपाईँहरू आनन्दले पूर्व प्रधानमन्त्री बन्नुहोस्, पूर्व गृहमन्त्री बन्नुहोस्, होइन? तपाईँहरूले यो छोड्नुहोस्। अब युवा जागे भन्दाखेरि उहाँहरूले अटेर गर्नुभयो। आज त्यही युवाले बुढाहरूलाई बिचरा छ त देशमा छैनन्
कुन युवा के भयो खै, युवाहरू आएर के भयो त आखिर, खै के भयो, लचार पचार आयो।
होला नि। अब गर्छु भन्नेले गऱ्यो भने भयो, भइहाल्यो।
को हो जेएनजी? वास्तविक जेएनजी को? म पनि जेएनजी भन्नुभएको छ, अर्को तपाईँ पनि जेएनजी भन्नुभएको छ।
वास्तविक
अब 14देखि 28 वर्ष उमेर समूहका सबै जेएनजी, नेतृत्वकर्ता को हो? घुसपैठ भयो यसमा पनि भन्ने कुराहरू आइरहेका छन् क्या।
यसको निष्पक्ष रूपमा छानबिन बन्ला त, छानबिन समिति बन्दैन त?
कसरी भन्छ
बन्छ। काठमाडौँको प्रत्येक सिसी क्याम।
जेएनजीका जो अगुवा त अहिले पछिल्लो समय सुदन गुरुङलाई मानिएको छ, उहाँ वास्तविक जेएनजी हो?
अब म त्यसरी अर्का हो होइन भनेर म यो सामाजिक सञ्जालमा म बोल्न सक्दिनँ। हेर्नुहोस्, मलाई यस्तो ट्र्याक लाएर तपाईँले मलाई अप्ठ्यारोमा पार्ने कुरा नगर्नुहोस्। हेर्नुहोस्, मैले देखेको कुरामा अस्ति रिपोर्टर्स क्लबमा पनि उहाँलाई हातपात भइएछ। अब युवा मान्छेलाई पाटापुट्टा गरेछन्। अब उहाँको अलिकति मुख छुच्चो भयो कि के भयो होइन, अब पत्रकारसँग चाहिँ टाकटुक परेर छ। अब पत्रकारले पनि बिचरा एउटा के खोजिरहेछ भन्दाखेरि अहिलेसम्म सञ्चार मन्त्री अलिक गतिलो पाएन क्या पत्रकारले पनि, होइन? राष्ट्रिय मिडिया भनाउँदाहरू चाहिँ युट्युबको काम गर्न थाले, युट्युबले चाहिँ राष्ट्रिय मिडियाको काम गर्न थाले क्या। तर घोषित चाहिँ अहिले जति यो युट्युब भनेर मान्छेले गाली गर्छन् उनीहरूलाई पनि राष्ट्रिय मिडियाको दर्ता दियो भने चाहिँ हुन्छ। किनकि प्रत्येकको कसैको कसैको घर बिगारे होला, कुनै कुनै मिडियाले त कसैको जिन्दगी बदलिदिएको छ नि त, त्यो सोच्न पऱ्यो नि त। त्यसैले पत्रकारलाई पनि अहिले गाह्रै छ काम गरेर खानलाई। अब पछिल्लो समयमा पत्रकारहरू भटभट भटभट भट बढिरहेछन्। म चाहिँ के भन्छु भने पत्रकारको पनि पत्रकारै मन्त्रालय एउटा दियो भने चाहिँ त्यो चाहिँ राम्रो होला। अब पत्रकारको विषयमा प पनि पढाए छैन, त्यसलाई लर सञ्चार मन्त्री बनाइदिएछ। अनि केही अलिकति भिडियो हाल्न पाएन, उनीहरूको च्यानलै बन्द गरिदिने। अब ताल पऱ्यो लर पत्रकारलाई लर 5-6 महिना थुनिदिने। यो अलिकति अराजकता चाहिँ भएको हो। तर पत्रकारको मन्त्री चाहिँ एउटा बनाउनै पर्छ ल। म चाहिँ त्यही भन्छु है, आफ्नो क्याटेगोरी हो। झाँक्रीको पनि झाँक्री होस् क्या, बरु झाँक्रीको पनि एउटा दियोस्, कुन अन्तर्गत पर्छ, झाँक्रीलाई पनि एउटा दियो भने झाँक्री बोल्नै छोड्छ नि, त्यहाँपछि सामाजिक सञ्जालमा बोल्नै छोड्छ ल।
संस्कृति मन्त्री बनाउनु
हो, अब युवाको युवालाई दिउँ होइन, अनि दिँदा पनि बोल्यो भने चाहिँ अनि ठोक्नु क्या सरकारले, यो नदिएर हो नि त। त्यसैले अब प्रकाश भुजेललाई पनि मैले एउटा माग गर्छु, अब सम्मान्य प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई हाम्रो पनि माग सुनियोस्। देशभरिका माता झाँक्री साधु सन्त मन्तको बरु त्यो जिम्मा लिने प्रकाश भुजेल छ। आज बीसौँ लाख बीसौँ हजार भए पनि जति छ उहाँहरूको नेतृत्व गरेर म बस्नेछु। यी जिल्ला जिल्ला, यी अञ्चल गाउँ गाउँहरूमा यो ठाउँ ठाउँमा बसेका माता झाँक्रीलाई एकचोटि म झकझगाउने छु र पक्कै नै उहाँहरूले मलाई साथ दिनु भने नेपाल सरकारबाट, नेपाल सरकारले यदि पक्कै नै झाँक्रीको अन्तर्गतमा पर्ने कुरामा कुनै चिजमा मलाई पनि सहभागी गराइदिनु भयो भने झाँक्री माता बोल्ने छैनन्। अबको सामाजिक सञ्जालमा सरकारको विषयमा बोले कि ठोकिदिए हुन्छ।
के छ त्यो जुन शहीद को कुरा गर्दै थिएँ क्या मैले, त्यो झडपमा परेर
म कुरा गर्छु, म हिमालको, तपाईँ कुरा गर्नुभयो फेरि तिमालको
होइन, मैले त त्यो जुन बानेश्वरको कुरा गर्दैछु बरु, तपाईँ फेरि कता प्रधानमन्त्रीतिर जानुभएको
बानेश्वरमा होइन, मैले होइन तपाईँले लानुभयो क्या कुरा। म झाँक्रीको चाहिँ अन्तर्गतको कुरा गर्दै थिएँ, अहिले तपाईँले बानेश्वर भन्नुभयो।
होइन, मैले चाहिँ बानेश्वरको कुरा गरिरहेको छु।
ल भन्नु न त।
त्यहाँ झडपमा परेर जति पनि घाइते भए, मृतक भए, त्यो परिवारमा चाहिँ तपाईँको के छ त्यो सान्त्वना के हो?
अब तपाईँहरूले सामाजिक सञ्जाल हेरिराख्नु भएको छ। मैले अहिले जेनजी आन्दोलनमा घाइते भएका बिचरा ती परिवारहरूलाई मैले घर घरमै गएर मैले सक्दो गच्छे अनुसारको दान गरेको छु। किन गरेको छु भन्दाखेरि केही मलमपट्टि लगाइदिएको छु मैले।
वास्तविक जेनजी त हामी हौँ भनिरहेका छन् मृतक परिवार र जो घाइते परिवारले।
घाइते परिवारलाई नेपाल सरकारले व्यवस्था 10 लाख गरिदिएको रहेछ।
नेतृत्व गर्नुपर्ने होइन र जेनजी जो घाइते छ, जो मृतक परिवार छन्,
आज त शहीद घोषणा गरिदिइसक्यो बिहारी नि त, शहीद घोषणा गरिदिइसक्यो त, शहीद घोषणा
तर काम गर्ने कालु मकै खाने भालु भयो क्या बरु।
होइन। जेसुकै होस् न, तपाईँ चुप लाएर बस्नु न, तपाईँलाई चित्त बुझेन होला, तपाईँ चुप लाएर बस्नु। काम गर्न त दिनु परेन भने, काम गर्ने समय दिन परेन भने, तातै खाउँ जल्दी मरौँ, तपाईँहरूको कामै यही रहेछ कि क्या हो? काम त गर्दैछ त, भर्खर त प्रधानमन्त्री आज कति दिन भयो त यार, तपाईँहरू के कुरा गर्नुहुन्छ? आज ऊर्जा मन्त्री देख्नु भन कुलमान घिसिङज्यू बिना सेक्रेटी सिंहदरबारबाट सर र यता माइती घर मण्डलपट्टि आउनु लाग्नु भएको थियो। म आफै स्वयं छेउमा थिएँ, उहाँको गाडी पुरानो गाडी थियो, भित्र मजाले बस्नु भएको, सेक्युरिटी छैन, अचम्म ट्राफिक लाइनको पालना गरेर बस्नु भएको थियो मन्त्रीज्यू। डेभलप हुँदैछ त, अब तपाईँलाई के चाहियो त? अब कि तपाईँलाई नै मन्त्री चाहियो? यहाँ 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 गरेर नगराउनुहोस्। हेर्नुहोस् पत्रकारज्यू, भुज बेलाएर नगराउनु, खालि जेनजी जेनजी भनेको छ।
होइन, जेनजी पुस्तामा चाहिँ अहिले विवाद छ क्या, को जेनजी भनेर यहाँ कुरा आइरहेका छन्।
जेनजीले लर राखेको देखाउनु भन त कुलमान घिसिङलाई, ऊ सुनिता कार्कीज्यूलाई लर राखेको देखाउनु भन त, ए सुशीला कार्कीज्यूलाई।
सुशीला कार्की
तपाईँहरूको आँखाले देखिदिए।
तपाईँ चाहिँ जेनजी हो कि होइन? तपाईँ चाहिँ जेनजी।
म 35 वर्षको नपर्दिन रहेछु क्या, म 35-34 वर्षको मान्छे चाहिँ के जेनजी वाइट कि स्वाइट के जेड कि सेड पर्दिन रहेछ कि के हो नाम पनि म त अचम्मै लागेको छु। तर म पनि युवा हो, तर म युवालाई साथ दिने।
अबको देश कस्तो हुनुपर्छ ल भन्नु?
अबको देश कस्तो हुनुपर्छ? तपाईँले जस्तो सोचे त्यस्तै हुनुपर्छ।
ठ्याक्कै भनिदिनु न, किन त्यो कुरा घुमाएर भन्नुहुन्छ?
म जिब्रो चपाएर भन्दिनँ अबको देश कस्तो हुन्छ थाहा छ?
यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, विकास कस्तो हुनुपर्छ देशमा?
यहाँ सुन्नु न, विकासको लहर छुटिन्छ होइन, विकासको लहर छुटिन्छ। यी काम नगरेर खाने अल्छी मोबाइल चलाउनेहरूले ढाड भाँचिने गरी खानुपर्छ। म अहिले भनिदिन्छु, मोबाइल चलाउने, टोइलेटमा जाँदा मोबाइल चलाउने, कार्यक्रम गर्दा मोबाइल चलाउने, एउटा पुलिस चौकीमा रङ, अस्ति त्यही पुलिस चौकी भत्कायो, रङ लगाएको पनि अहिले त ऊ भिडियो गरिरहेको थियो क्या, रङ लगाएको भिडियो बनाउने, टोइलेट गएको भिडियो बनाउने होइन। यो काम चाहिँ बन्द गर्न पर्यो।
होइन, तपाईँ त एक हिसाबले भविष्य पनि हेर्नुहुन्छ। अब तपाईँले नेपालको भविष्य के देख्नु भएको छ, देशको भविष्य के छ ल भनिदिनु, ठ्याक्कै भनिदिनु। अबको 6 महिनामा यो अन्तरिम सरकारले सोचे जस्तो काम गर्न सक्छ कि सक्दैन?
मेरो यो भित्र मनले चाहिँ यो सरकारले कुनै एउटा बलियो चिजलाई घटघटाइरहेछ क्या, घचघचाइरहेको छ, एउटा बलियो चिजलाई ल्याएर राख्न खोजिरहेछ।
के चिज आउँदैछ ठ्याक्कै भनिदिनु न।
यो काया पलटै होला जस्तो छ, ढुक्क हुनुहोस्।
फेरि देशमा यस्तै गृहयुद्ध हुने चान्स छ कि छैन त?
अब जसले गर्छ त्यही जान्छ खेर, अब गर्न मिल्दैन।
यहाँ त पुराना राजनीतिक दलहरूको त अस्तित्व समाप्त भयो, अब उनीहरू आफ्नो अस्तित्वको लडाइँ लड्छन् नि फेरि।
अब हिजो जेनजी भाइ बहिनीहरूलाई गोली ठोक्दै थियो, अब बुढाहरूको काला छ भने जान्छन् रोडतिर। यो अब पालोको पैँचो ठोकिदिनु बेर लाग्दैन, त्यही भएर अलिकति विचार गरेरै जानु होला।
के भन्नुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादीको त राजनीति भविष्य सक्यो, रासपाको शुद्ध राजनीति भविष्य सक्यो अहिले देशमा।
होइन, त्यो तपाईँले सकिया देख्नु भयो होला। चुनावी वातावरण फेरि गऱ्यो भने उहाँहरू फेरि 85-80ले चाहिँ जितेर फेरि आउँछन्।
अब त्यसै त यो आन्दोलनको के अर्थ त?
चुनावी गऱ्यो भने चाहिँ खतरा छ देशमा।
देशमा त चुनाव घोषणा भइसक्यो, फागुन 21 गते चुनाव हुने भइसक्यो देशमा, होइन?
कहिले त्यो खोइ मलाई त्यो लाग्यो।
यो अन्तरिम सरकारले चाहिँ चुनाव गर्ने भयो। अब चुनाव गरिसकेपछि
अन्तरिम सरकार, म अन्तरिम सरकारले गरेको त्यो कुरा प्रति चाहिँ उहाँहरूले त्यो घिटघिटाएर राखे मात्र, लास्टमा कसलाई सुम्पिदिने हो थाहा छैन, जसलाई नै सुम्पिदिन सक्छ।
कसलाई सुम्पिने? अब विदेशी शक्तिको हात चलखेल हुन्छ क्या देशमा? विदेशी शक्ति आउँदैछ देशमा
अब विदेशी शक्तिलाई पनि के भन्नु, आफ्नो देश छ, आफ्नो घरभित्र आफ्नोको रजाइ चलाउनु पर्यो त, विदेशीको खुट्टामा इसारामा नाचेर कहिले हुन्छ त? यो यस्तो कुरा हो नि त। तपाईँको घरमा मैले गएर तपाईँको शासन सत्ता लिन पाउँछु? तपाईँको घरमा बाउलाई दिदिएँ, छोरीलाई दिदिएँ, छोरीलाई उति दिएँ भनेर मैले भन्दा तपाईँले मान्नुहुन्छ त?
भनेको तपाईँको भविष्यमा तपाईँले हेर्ने, तपाईँले जुन हेर्नुहुन्छ नि भविष्यवाणी, जुन तपाईँको दृष्टिमा चाहिँ फागुन 21 गते चुनाव सम्भव छ कि छैन ठ्याक्कै भनिदिनु।
पैसामा बिक्नु भएन।
चुनाव हुन्छ कि हुँदैन?
मलाई जहाँसम्म लाग्छ त्यो चुनाव हुनलाई धेरै गाह्रो पर्छ, धेरै गाह्रो छ। त्यसमा युवाले सोध्ने छन्, विकल्प मोडिन सक्छ।
यो त युवाकै चाहना नि, यो जेनजी पुस्ताको चाहना, अन्तरिम सरकारले चुनाव गर भन्यो।
युवाले लास्टमा हेरिराख्नु न, युवाले फेरि पनि हात दुई तिनचोटि छोड्नेछन् बिच बिचमा, यो लेखेर राख्नु होला। युवाले पक्कै हात जुन कुरालाई उनीहरूले लर जुन ठाउँमा लर मान्छे राखेको छ त्यही मान्छेलाई गलत साबित गराउन खोज्छन् युवाले, हेरिराख्नुहोस्। युवाले जबसम्म युवाको शासन सत्ता हातमा आउँदैन तबसम्म देशमा अनिष्टै छ। मैले अस्ति जुन दिन मैले 16,000 माला जप गरेको थिएँ राति, र त्यतिखेर चन्द्रमामा ग्रहण लागेको थियो, एकदमै नराम्रो थियो। त्यो दिन मङ्गलबार बुधबार के थियो, मङ्गलबार चाहिँ नरसंहार होइन, मान्छेको चाहिँ 24 गते कि 23 गते पऱ्यो होइन।
23 गते।
त्यो लडाइँमा चाहिँ मलाई जहाँसम्म लाग्थ्यो, मैले दुई तिनजनालाई भन्दाखेरि यस्तो यस्तो हुँदैछ, यो के गर्ने होला, यो त ठुलै समस्या आउला जस्तो छ भन्दाखेरि साथीभाइहरूले पत्ता आएनन् होइन, ख्याल ख्याल ए यस्तो केही हुँदैन, मेरो सपनाले पनि बताइसकेको थियो, तर ए यो मान्छे यस्तो त्यस्तो भन्ला। यो हुनुभन्दा अगाडि मैले केही सामाजिक सञ्जालहरूमा मेरा भक्तजनहरूले सुनेको छ क्या, यहाँनिर बसेर मैले भनिसकेको थिएँ। त्योभन्दा अगाडि नै कति सामाजिक सञ्जालमा मैले बोलेको थिएँ, केही कायापलट हुँदैछ देशमा, ठुलो सङ्कट आउँदैछ भनेर मैले भनिराखेको थिएँ 3-4 वर्षदेखि।
अब त्यो सङ्कट टर्यो कि टरेन? यो नरसंहारले चाहिँ सङ्कट टर्यो कि टरेन त?
सङ्कट अझै टरेको छैन देशमा, अझै टरेको छैन। किन टरेको छैन भन्दाखेरि जबसम्म भगवानको मान्छेले आराधना गर्न छोडे तबसम्म यहाँ रक्तपात बढिरहेको छ। भगवानलाई चिन्न छोडे क्या। श्री पशुपतिनाथ जस्तो मन्दिरमा आन्दोलनमा ढोका फुटाल्न जाने हो त? शिवजीको हामी 3 करोड नेपालीको एउटा होइन मन्दिर हो नि त्यो।
त्यो त पुरानो भिडियो फेक रहेछ भन्ने आयो नि पछि, त्यो पशुपति।
के होइन, त्यहाँ गएको थिए, त्यहाँ आर्मी प्रहरीले समाएर लिएर गए त्यहाँ मान्छेलाई। पशुपतिनाथ जस्तो होइन पवित्र थानमा त्यहाँ ढोकामा गएर कसैले हानेर आगोजानी गरे भए हामी यसरी खुकिरी लाइफ रेकर्ड गरेर खुकिरी घाँटीमा रेटेर मर्थ्यौँ क्या। हामी त्यही पशुपतिनाथको भगवान् महादेवको सतले बाँचेका छौँ, अहिलेसम्म यो नेपाल हो भन्न पाएको छौँ क्या। आज पशुपतिनाथ भनेर चिनिन्छ क्या। त्यो पशुपतिनाथ, नारायणहिटी, सिंहदरबार, यी 3 चिज थिए क्या शक्तिशाली। सिंहदरबार जले, अब 2 चिज बाँकी छ क्या, दुईटा चिज मात्र, एउटा पशुपतिनाथ र बौद्धनाथ, शम्भुनाथ र जबसम्म नारायणहिटी दरबारभित्र राखेको शिरपेच त्यो हिरा छ क्या, त्यहाँ स्वयं भगवान शिवको, भगवान विष्णु भगवानको अवतार छ क्या त्यहाँभित्र।
अब के के जल्न बाँकी छन्?
त्यही भएर त्यहाँ जेएनजीले पनि आँट गरेनन् छुन त्यहाँ छुए कि मान्छे मरिहाल्छ। पशुपतिनाथको पनि त्यो कुदृष्टि लगाएर को को गए तिनीहरूको नरसंहार फेरि हुन्छ। तिनीहरू त्यस्ता त्यस्ता मान्छेहरू एउटा हाम्रो आस्थामाथि हान्न जाने, हामीले कसैको आस्थामा हान्न गयौँ? देख्नुभयो, भगवान् पशुपतिनाथलाई चाहिँ सिद्धो जलाउन जाने, चोर्न जाने, लुट्न जाने, तिनीहरूलाई म यो खुलेमा भन्छु, सनातन धर्मको जुन दिन सखाप बनाउँछौ नि त्यो दिन हामी त सकौँला, तिमीहरू पनि बाँच्दैनौ, कोही पनि बाँच्दैनौ। सनातन धर्ममा त्यति शक्ति छ।
शक्ति छ
आज देउताको शक्तिले बाँचेको यो संसार, यो देश।
समग्रमा। अब अन्तिममा पनि छौँ हामी, के भन्नुहुन्छ?
अब देश सङ्कटमा छ, शोकमा परिरहेको छ।
देश सङ्कटमा छ, शोकाकुल छ।
जतिजना आमा बुबाहरू हुनुहुन्छ, यो दसैँको महान चाड दसैँको बिचमा यस्तो भयो, छठ पर्वको बिचमा हामी धेरै दुखी छौँ। तपाईँ मात्र होइन, हामी सबै दुखी छौँ। हामी नेपाली हौँ, नेपाली हुन म गर्व छौँ। हाम्रो बाउबाजेले हिजो अङ्ग्रेजसँग लडेर बचाएर राखेको सम्प्रदाय आज युवाले जलाए होइन, युवाको नाममा घुसपेट भएर अरूले जलाए। हाम्रो सम्प्रदायप्रति हामी धेरै दुखी छौँ। मेरो बाउबाजेले हिजो यी डाँडा डाँडामा बसेर होइन अङ्ग्रेजसँग लडाइँ गरे, अङ्ग्रेजलाई खुट्टा टेक्न दिएनन्। आजको दिनमा होइन, आजको दिनमा सब जलाएर खरानीमा परिणत गराइदिए। अबको दिनमा चाहिँ इतिहासमा यस्तो कुरा कहिले पनि नदोहोरियोस्। हामी बाँचुन्जेलसम्म अरूले गर्ने भरमा नपरौँ, आफै गरौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ जतिन्जेलसम्म यो धरतीमा तपाईँहरूको माया ममतामा बसिरहेको छ तबसम्म सत्कर्मको बाटो र जहिले पनि हामी नेपाली आमा बुबाको साथ सहयोगमा चलिराख्नेछौँ। कसैको दुःखमा हामी मलमपट्टि लगाउन जानेछौँ, भोको पेटमा भोजन दिनेछौँ होइन। कसैलाई बास गाँसको व्यवस्था चाहिन्छ भने नेपाल तान्त्रिक झाँक्री सङ्घ सदा तपाईँको साथमा रहेको प्रतिबद्धता गर्दै खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्।
जस्तो तपाईँको यो आन्दोलन भइरहँदा यहाँ चाहिँ बन्दै गर्नुभएको थियो होला होइन, यो कहिलेदेखि सुचारू गर्दै हुनुहुन्छ तपाईँले चाहिँ यो केन्द्र? के?
हाम्रो सुचारू भइसकेको छ। जतिखेर आए पनि तपाईँहरूले यहाँ आएर तपाईँहरूको समस्याको समाधान सम्भव गर्न सक्नुहुन्छ। जतिखेर पनि 9843 24 23 45, 9808087567, 98195095मा कल गरेर हामीसँग भेट्न आउन सक्नुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको फेसबुक पेज अनि तपाईँको चाहिँ विभिन्न भनौँ न वाट्सएपदेखिबाट म्यासेन्जर, फेसबुकमा विभिन्न ठाउँ वेबसाइटहरूमा दर्ता भइसकेको।